खुर्सानी उत्पादन त गरियो, धेरै मेहनत छ उत्पादन गर्न।
हजुर।
तर क्वालिटीको उत्पादन भएन अरे, ठुलो ढेँडी भयो अरे। किसानले सानो फलाउँदा पनि क्वालिटी भएन, ठुलो फल्दा पनि क्वालिटी भएन र किसानले कसै गर्दा जस पाउने अवस्था छैन।
हजुर।
र बिउ बेकामे भएर हो कि के हो, सेतो ढेँडी भयो अरे, हरियो ढेँडी चाहिन्थ्यो अरे।
हजुर। हजुर।
र बेच्दाखेरि पनि अहिले लिलाम दाममा साह्रै थोरैमा बेचेर।
हजुर। भनेपछि चाहिँ ठुलो सानो हुँदा अब अलिक सस्तो दिँदा चाहिँ चल्छ चल्दैन?
सस्तो दिँदा त व्यापारीले लान्छन्, त्यही चल्छ र महँगो लाँदैनन् र त्यही उनीहरू महँगोमा बेच्छन्।
त्यही चल्छ है। हजुर। हजुर। जस्तो स्थानीय सरकारको सहयोग छ छैन कृषिमा? यो कृषकमा चाहिँ धेरै पैसाहरू छुट्याइएको हुन्छ, यहाँहरूले अनुदान पाउनुहुन्छ हुन्न?
स्थानीय सरकारको अनुदान हामी जस्तो किसानले पाउँदैन, वास्तविक किसानले पाउँदैन।
हजुर।
यो अनुदान पाउने भनेको अलिकति खेती किसानी नगर्ने पावरवाला, जसको पावर छ उसले अनुदान पायो, जसको पावर छैन त्यसले अनुदान पाएन।
हजुर। हजुर।
र यस विषयमा चाहिँ अलि अनुदान दिने विषयमा चाहिँ सम्बन्धित निकायको
भनेपछि जुन ओरिजिनल कृषकले चाहिँ अहिलेसम्म अनुदानै पाइँदैन।
कमै पाएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ त, जुन यहाँहरूले चाहिँ जुन उत्पादन गरेको जस्तो खुर्सानी भाउ एउटा छ, यहाँ उता जुन बिचौलियाले डबलमा बेचेको हुन्छ होइन, यसबारेमा चाहिँ के छ त यहाँको धारणा?
अब खुर्सानी टमाटर उत्पादन गरेको बिचौलियाले डबल खाने र यस विषयमा चाहिँ उपभोक्ताकामा पुगेको दाम र व्यापारीको दाम ठिक्क कृषकलाई व्यापारीले सरसौदो राखेर किसानलाई पाए हुन्थ्यो।
हजुर।
सम्बन्धित निकायले त्यसमा ध्यान जाओस् जस्तो लाग्छ।
हस्, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।